आज म तपाईँहरूलाई जनावरको पाँचवटा एकदमै अचम्मको फ्याक्ट भन्छु। यो भन्नुभन्दा अगाडि केही पनि भन्दिनँ, किनकि धेरै बोल्यो भने देश बिग्रे जस्तो मेरो पनि भिडियो बिग्रिन्छ। अब हेर्नुहोस् यो भिडियोलाई।
फ्याक्ट नम्बर 1, तपाईँहरूले जुन जनावर अहिले देखिरहनु भएको छ यसको नाम हो एन्ट इटर र यसको जिब्रो चाहिँ यति लामो हुन्छ कि यसले जमिन मुनि भएको कमिलाहरूलाई पनि आफ्नो जिब्रोले तान्न सक्छ। यसले चाहिँ आफ्नो जिब्रोलाई भित्र छिराउँदाखेरि त्यो जिब्रोले चाहिँ होल्सहरू यानि कि दुलोहरू नेभिगेट गर्छ। त्यस पछाडि चाहिँ त्यहाँनिर कमिलाहरू टाँसिन्छन्, किनकि यसको जिब्रोमा एउटा स्टिकी फ्लुइड हुन्छ, जसको कारणले गर्दाखेरि यसले त्यही जिब्रोको प्रयोग गरेर कमिलालाई तान्छ र खान्छ। तपाईँहरूलाई अचम्म लाग्न सक्ला कि यसले चाहिँ कमिलालाई यसरी तान्दाखेरि यसको जिब्रोमा चाहिँ कमिलाले टोक्दैन र यसलाई चाहिँ दुख्दैन होला। पक्कै पनि दुख्दैन, किन भन्दाखेरि यसको जिब्रोमा भएको स्टिकी फ्लुइडले गर्दाखेरि कमिलाले टोक्न खोज्दा त्यसको मुखलाई नै यसले जाम गरिदिन्छ, यानि कि टाँसिदिन्छ। यो जनावर नेपालमा पनि देखिएको छ भने यसले चाहिँ किसानहरूलाई एकदमै मद्दत गर्छन्, किनकि कमिलालाई अनि यस्तो सानो सानो किरा फट्याङ्ग्रालाई खाँदाखेरि चाहिँ बाली नाली मास्ने जति पनि किराहरू हुन्छ त्यो किराहरू चाहिँ यसले खाएर सकिदिन्छ। र अर्को कुरा, यसको शरीरको छाला चाहिँ सेल जस्तो हुन्छ, यानि कि एकदमै कडा हुन्छ, जसको कारणले गर्दाखेरि कुनै पनि किरा अथवा कमिलाले टोक्यो भने यसलाई दुख्दैन। यो जनावरलाई नेपालीमा के भन्छन् कमेन्ट गर्नुहोला। फ्याक्ट नम्बर 2, अक्टोपसलाई हामी सबैजनाले एक न एकचोटि देखेकै होला। रियल लाइफमा नदेखे पनि यसलाई चाहिँ टिभीमा अथवा चाइनिजहरूले खाएको पक्कै पनि देखेको होला। यसको सबैभन्दा अचम्मको फ्याक्ट भनेको चाहिँ यसको जुन टेन्टिकल हुन्छ, यानि कि जुन खुट्टा हुन्छ, त्यो खुट्टालाई हामी मान्छेहरूले काटिदियौँ भने अनि यो अक्टोपस चाहिँ फुत्केर यदि त्यो समुद्रमा जान पायो भने त्यो खुट्टा आफै पलाउँछ र त्यो खुट्टा पलाइसकेपछि यो पहिले जसरी नै नर्मल हुन्छ। फ्याक्ट नम्बर 3, पान्डा एउटा यस्तो जनावर हो जो चाहिँ बुद्धु हुन्छ, यानि कि यसको कमन सेन्स हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ एउटा केयरटेकर यसलाई हमेसा चाहिन्छ, किनकि यो कहिलेकाहीँ रुखमा चढेर झर्छ भने कहिलेकाहीँ केही गर्दाखेरि नर्मली झरेर यसको चाहिँ मृत्युसम्म हुने गरेको छ, जसको कारणले गर्दाखेरि यसलाई केयर गर्न एकदमै जरुरी पर्छ, किनकि यो मान्छेको बच्चालाई सम्हाल्न भन्दा पनि गाह्रो हुन्छ पान्डालाई सम्हाल्नको लागि। फ्याक्ट नम्बर 4, यो चराको नाम हो किङफिसर र यो प्रायः जसो यस्तो अवस्थामा धेरै देखिरहेको हुन्छ, किनकि कुनै पनि फल यसले खानको लागि आफ्नो चुचोले त्यहाँनिर जोडले प्रहार गर्नुपर्छ र त्यस पछाडि चाहिँ यसले त्यो फल खान पाउँछ। तर सबैभन्दा बुझ्नुपर्ने कुरा, यदि यो किङफिसरलाई तपाईँहरूले यस्तो अवस्थामा देख्नुभयो भने सधैँ निकालिदिनु होला, किनकि यदि यसलाई निकालेन भने यही कारणले गर्दाखेरि यसको ज्यान समेत जान सक्छ, जुन सुन्दाखेरि एकदमै दर्दनाक लाग्छ। फ्याक्ट नम्बर 5, यो समुद्रमा तपाईँहरूले लस्करै एउटा झुन्ड आइराखेको देख्नुभएको होला। यो चाहिँ आर्मी क्र्याबको झुन्ड हो, जहाँनिर चाहिँ तपाईँहरूले खुट्टा राख्नुभयो भने तपाईँहरूलाई एकदमै नराम्रो टोकाइ हुन्छ।
That's your time. अनि तपाईँहरूले केही नयाँ सिक्नुभयो, मन पऱ्यो भने सब्सक्राइब गर्नु, मन परेन भने पनि गर्दा हुन्छ, आफ्नै हो।